आज माघ 16 शहीद दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण, 6 जनाको ज्यान गयो। जेठभित्र स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार। गौतम बुद्ध विमानस्थल बुद्ध जयन्ती अगावै सञ्चालन हुने पर्यटन मन्त्री प्रेमबहादुर आलेको भनाई। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार रहेको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको भनाई। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। न्याय सेवाको बैठक सम्पन्न, कर्मचारीहरूको बढुवा र पदस्थापनाको निर्णय। भैरव पुरस्कार व्यङ्ग्यकार नरनाथ लुइटेललाई प्रदान गरियो। वैदेशिक रोजगारीमा हुँदा महिलालाई ब्ल्याकमेल गर्ने एकजना विमानस्थलबाटै पक्राउ। कोरोनाका कारण बुबा आमा गुमाएका बालबालिकालाई मासिक 3000 रुपियाँ भत्ताको लागि विवरण माग। प्रतिनिधि सभा बैठक आज दिनको 1 बजे बस्दै। आयोगसँग छलफल गरेर निर्वाचनको मिति तोक्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न लागि परेको सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। विमलको गोलमा मरिससमाथि नेपालको विजय। र समाचारको अन्त्यमा मनाङलाई हराउँदै एपीएफले जित्यो आहारारा गोल्ड कपको उपाधि। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ शहीद दिवसको प्रसङ्गबाट। हरेक दिन गगनका तारा झरेर अनि सूर्यको प्रकाशको पदार्पणसहित मान्छेले आफ्नो दैनिकी सुरु गरे जस्तै मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्ड वीर सपुतको बलिदान रहेको छ। आज तिनै सपुतहरूको सम्झना र सम्मानको हो यस माघ 16 शहीद दिवस। परिवर्तित परिप्रेक्ष्यमा नेपाललाई शहीद दिवसका रूपमा मात्र नभई शहीद सप्ताहको रूपमा एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम गरेर मनाइने गरिन्छ। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनतामाझ वकालत गरेका अभियोगमा हत्या गरिएको माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहका रूपमा मनाइने गरिन्छ। यद्यपि कोरोना कहरका कारण यस पटकको शहीद सप्ताह भने अलि खल्लो हुन पुगेको छ। आज हामीले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता अनि सार्वभौमिकताका लागि शहीदहरूले दिएका बलिदान अझै पनि टेकुको शुक्र वृक्ष, सिफलको रुख लगायत विभिन्न रुखहरू अनि घटनाक्रमले दिने गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा उल्लेख भएअनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोहहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा विक्रम सम्वत 1933 साल फागुन 2 मा गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। थापा तत्कालीन सैन्य पल्टनमा कार्यरत थिए। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठलाई पनि राणा शासनकै बेला मारिएको हो। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पचलीमा खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्डाइएको थियो भने धर्मभक्त माथेमालाई सिफलमा हत्या गरिएको थियो। त्यसैगरी माघ 14 गते दशरथ चन्द ठाकुरलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो र सोही दिन राति 10 बजे शोभा भगवतीमै लगेर गङ्गालाल श्रेष्ठलाई खम्बामा बाँधी गोली हानी हत्या गरिएको थियो। परिवर्तन ल्याउनका लागि अनि भावी पुस्ता र देशको आयाम बदल्नका लागि आफ्नो ज्यान अर्पण गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूमा हाम्रो न्युजको नमन छ। यही शहीदहरूको सपना र त्यागलाई हामीले कतिको साकार पार्न सकेका छौँ भन्ने कुरा भने नेपाली राजनीति अनि नेतृत्वले सोच्नुपर्ने बेला आएको छ। शहीदका परिवार अनि घरहरू लगायत शहीद परिवारका सदस्यहरूको अवस्था दूरदराजमा कस्तो रहेको छ विचार गर्न जरुरी छ। शहीदको आशिषको छत्र छाया यो राज्यलाई जहिले प्राप्त होस् र शहीदमा आँसुहरू राज्यले पुस्न सकोस्। अब केही कुरा नेपाली प्रजातान्त्रिक इतिहास अनि वीर शहीदहरूको। राणा शासनका विरुद्धमा अनि प्रजातन्त्र बहालीका लागि शहीदहरूले बलिदान दिएकोमा विक्रम सम्वत 2007 सालको प्रजातन्त्र पश्चात पुनः निर्दलीय व्यवस्था लगायत 32 सालको जनमत सङ्ग्रह हुँदै 2047 सालमा भएको संवैधानिक राजतन्त्र अनि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनासम्म धेरै ज्ञात अज्ञात नेपाल आमाका छोराहरू शहीद भएका छन्। त्यसपछिको कालखण्डमा भएका सशस्त्र द्वन्द्व अनि हिंसाको फेरिस्ती लामै छ। अझै धेरै नेपालीहरू बेपत्ता पारिएको सूचनामा छन् भने दोषी निर्दोषी सबैजनाको वीरगतिको विवरण लामो छ।
अनि 2062-63 सालको जनआन्दोलन र त्यसपछि पुनर्बहाली गरिएको प्रजातन्त्र अनि गणतन्त्रमा प्रवेश गरेको नेपाल सबै शहीदहरूलाई नमन छ। देशले फेरि परिवर्तन खोज्न सक्छ। शहीद एउटा मर्यादा अनि विश्वास हो देशभक्तका लागि। यो कथनलाई हामीले सधैँ उच्चारण मात्रै गऱ्यौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसैले शहीदहरूको सम्झनाका लागि अहिलेसम्म भएका परिवर्तनलाई हामीले जोगाउनु जरुरी छ। आज नेपालभरि विभिन्न कार्यक्रम गरेर शहीद दिवस मनाइँदैछ। माला र अबिरका बीच शहीदका तस्बिर खोज्न र राख्न भन्दा पनि शहीदलाई मुटुभित्र राखौँ, देशलाई माया गरौँ। शहीद दिवसको हार्दिक शुभकामना। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 PCR परीक्षणमा 3,318 र 4,461 एन्टिजेन परीक्षणमा 1,586 जना गरी 4,904 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,924 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1,404, ललितपुरमा 305, कैलालीमा 120, काभ्रेमा 116, कास्की र चितवनमा 115, भक्तपुरमा 111 र धनुषामा 98 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। सत्तारूढ गठबन्धनमा रहेका दलहरू जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न तयार भएको छ। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार गठबन्धनको निर्णयपछि अब सरकारले निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय तहको निर्वाचनको मिति तोक्नेछ। बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्नुपर्ने भए त्यसको प्रक्रिया अघि बढाउन पनि सरकारलाई सुझाव दिएको मन्त्री कार्कीले बताउनुभयो। यसअघि सत्तारूढ गठबन्धनमा स्थानीय तह निर्वाचन ऐन संशोधन गरी स्थानीय तहको निर्वाचन धकेल्ने विषयमा छलफल भएको थियो। तर गत बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि स्थानीय निर्वाचन नसार्न आग्रह गरेकी थिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने बताउनु भएको छ। शनिबार विमानस्थल आयोजनाको निरीक्षणपछि बोल्दै मन्त्री आलेले विमानस्थल सञ्चालनमा अब कुनै पनि विलम्ब नहुने गरी योजना बनाइएको बताउनुभयो। मौसम अनुकूल भए आउँदो फेब्रुअरी 21 अर्थात् फागुन 9 गतेसम्म परीक्षण उडानका लागि विमान अवतरण हुने गरी कार्यतालिका तयार पारिएको उहाँको भनाइ छ। परीक्षण उडानका लागि अहिले विमानसहित मौसम, सञ्चार र जडान गरिएका उपकरण एवं ग्राउन्ड चेकको काम भइरहेको छ। परीक्षण उडान सफल भएपछि आउँदो बुद्ध जयन्ती अगावै अन्तर्राष्ट्रिय उडान गर्न मन्त्री आलेले निर्देशन दिनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको ICB 2 का व्यवस्थापक प्रवीण नेउपानेले बताउनुभयो। बुद्ध जयन्ती अगावै अन्तर्राष्ट्रिय उडान सुरु गर्ने गरी काम गर्न मन्त्रीज्यूले निर्देशन दिनुभयो, नेउपानेले भन्नुभयो। विमानस्थल अनुगमनमा मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक, राष्ट्रिय गौरव आयोजनाका निर्देशक, राष्ट्रिय गौरव आयोजनाका उपनिर्देशक लगायतको टोली आएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट परीक्षण उडानको पूर्व तयारीका लागि थाइल्यान्डको प्राविधिक टोलीले बिहिबारदेखि नेपाली प्राविधिकलाई तालिम दिन सुरु गरेको छ। विमानस्थलको मौसम, सञ्चार र विमानको दिशा पत्ता लगाउने संयन्त्र निर्माण कार्य ICB 2 को ठेक्का एरोथाईले लिएको छ। सोही कम्पनीका 4 जनाको प्राविधिक टोलीले टोलीको विमानस्थलमा जडित विभिन्न उपकरण, विमानस्थलको ग्राउन्ड, रनवे लगायतका भौतिक पूर्वाधारको जाँचसँगै विमानस्थल सञ्चालन गर्न नेपाली टोलीलाई तालिम पनि दिन सुरु गरेको हो। ICB 2 का व्यवस्थापक नेउपानेका अनुसार परीक्षण उडानका लागि एरोथाईसँगै अमेरिकी र अस्ट्रियन प्रविधिका टोली पनि आउनेछन्। फागुन 10 सम्ममा क्यालिब्रेसन उडान गर्ने गृह कार्य भइरहेको छ, नेउपानेले भन्नुभयो। परीक्षण उडान अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएका सञ्चार उपकरणको जाँच, क्यालिब्रेसन उडान सुरु गर्ने, उडान भरेको विमानको दूरी जाँच, उडान भरेको विमानले प्रयोग गर्ने रुटको जाँच, उडान भर्दा र अवतरण गर्दा धावन मार्गमा जडान गरिएको लाइटिङ लगायत परीक्षण हुनेछ। यसैगरी विदेशी प्राविधिक टोलीले विमान कम्पनी, भन्सार, प्रहरी, अध्यागमन लगायतलाई विमानस्थलमा अपरेसन टार्गेट मितिबारे जानकारी गराउने, ग्राउन्ड ह्यान्डलिङ, कार्गो एजेन्सी लगायतलाई आवश्यक तयारीका लागि निर्देशन दिने र मानव संसाधनको परिचालन लगायतका कामबारे जानकारी गराउनेछ। सन् 2015 जनवरी 15 अर्थात् 2071 साल माघ 1 गते विमानस्थल निर्माणको शिलान्यास हुँदा 2017 डिसेम्बरमा निर्माण सक्ने लक्ष्य थियो। पटक पटक म्याद थप्दै यसअघि सन् 2020 को सुरुमा नियमित उडान गर्ने भनिएको यो विमानस्थलमा कोरोना महामारीका कारण उपकरण जडानमा ढिलाइ भएकाले परीक्षण उडानमा ढिला भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय भेलामा बोल्दै बोल्दै उनले आफूहरू चुनावसँग नडराएको बताएका हुन्।
चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यही वैशाखमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। यदि चुनाव जेठमा हुन्छ भने पनि सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने सामना गर्न तयार छौँ। अध्यक्ष नेपालले भने असोजमा गर्ने हो भने सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। चुनावबाट हामी आत्तिएका छैनौँ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको बताए। गठबन्धनले जहिले चुनाव गर्ने भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन, उनले भने। अध्यक्ष नेपालले 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 गते भएकाले त्यसैलाई आधार मानेर 6 महिनाभित्र गर्नु उपयुक्त हुने धारणा पनि राखे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजको परिवर्तनमा सञ्चार क्षेत्र र प्रेस सेन्टर नेपालको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। माओवादी केन्द्रमा आस्था राख्ने पत्रकारहरूको संस्था प्रेस सेन्टरको 18औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाली समाजको अग्रगामी परिवर्तन र विगतमा भएको प्रतिगमन विरुद्धको आन्दोलनमा प्रेस सेन्टरको भूमिका उल्लेखनीय रहेको बताएका हुन्। मुलुकमा हरेक परिवर्तनहरूमा सञ्चार क्षेत्रको विशेष भूमिका हुने भन्दै प्रचण्डले मुलुकको आमूल परिवर्तनमा प्रेस सेन्टरले खेलेको भूमिका बिर्सन नहुने बताएका हुन्। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश, जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउनेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। 18औं स्थापना दिवसको अवसरमा प्रेस सेन्टर नेपालका संस्थापकहरू, केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी तथा सदस्यहरू, जिल्ला समन्वय समिति, प्रतिष्ठान एसोसिएट, विदेश शाखाका पदाधिकारी तथा सदस्यहरू, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरू र सम्पूर्ण नेपाली श्रमजीवी पत्रकारहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, प्रचण्डले भनेका छन्। आगामी दिनमा पनि समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश, जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउनेछ भन्ने विश्वास लिएको छु, प्रचण्डले भनेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन सुरु भएको करिब 4 महिनापछि न्याय सेवा आयोगको बैठक बसेर कर्मचारीहरूको बढुवा र पदस्थापना सम्बन्धी निर्णय भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठककै शैलीमा बसेको न्याय सेवा आयोगको बैठकले न्याय सेवाका करिब 40 कर्मचारीहरूको नियुक्ति, बढुवा तथा पदस्थापनाको निर्णय गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश, बार एसोसिएसन र सरोकारवालाहरूको प्रधान न्यायाधीश जबराको बहिष्कार गरेका कारण न्याय सेवा आयोगको बैठक बस्न सकेको थिएन। शुक्रबार डाकिएको बैठकमा प्रधान न्यायाधीश जबराले एजेन्डामा हस्ताक्षर गरेपछि अरू सदस्यहरूले छुट्टै हस्ताक्षर गरेर निकास निकालेका हुन्। न्याय सेवा आयोगका अधिकांश पदाधिकारीहरू जबराले डाकेको बैठकमा सहभागी भएनन्। प्रतिस्पर्धामा नाम निकालेका र बढुवा भएका कर्मचारीहरूको व्यवस्थापनमै समस्या हुने भएकाले न्याय सेवा आयोगका सदस्य एवं सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र महान्यायाधिवक्ता खम्बाबहादुर खातीले जबराले डाकेको बैठकमा सहभागी नभई छुट्टै बसेर निर्णयमा हस्ताक्षर गरेका छन्। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी भने बैठकमा सहभागी भए। कानुन मन्त्री दिलेन्द्र बडु कोरोना संक्रमणका कारण बैठकमा उपस्थित थिएनन्। न्यायमा विचलन देखिएको भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरू, नेपाल बार लगायतले प्रधान न्यायाधीश जबरा विरुद्ध आन्दोलन गरिरहेका छन्। उनीहरू प्रधान न्यायाधीश जबराको इजलास, जबरा संलग्न हुने प्रशासनिक बैठक र निर्णयमा समेत संलग्न भएका छैनन्। नेपाली साहित्यका विराट प्रतिभा भैरव अर्यालको स्मृतिमा स्थापित पुरस्कार प्राप्तकर्ताहरूको नाम भैरव पुरस्कार गुठीले सार्वजनिक गरेको छ। जसअनुसार 2078 सालको भैरव पुरस्कार व्यङ्ग्यकार नरनाथ लुइटेललाई प्रदान गरिने भएको छ। यो पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। पहिलो पटक यसै वर्षबाट घोषणा गरिएको भैरव व्यङ्ग्य पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु गङ्वालाई प्रदान गरिने गुठीले जनाएको छ। 1,01,111 रुपियाँ राशिको यो पुरस्कार नेपाली कला, साहित्य, संस्कृति, सङ्गीत, पत्रकारिता लगायतको क्षेत्रमा विशिष्ट योगदान दिने जो कोहीलाई अब वर्षेनी प्रदान गरिने गुठीका अध्यक्ष रोचक घिमिरेले जानकारी दिनुभयो। त्यस्तै 55,555 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरिने भएको छ। पुरस्कार प्राप्तकर्ताहरूको नाम छनौट गर्न गुठीले व्यङ्ग्यकार लक्ष्मण गामान्यको संयोजकत्वमा साहित्यकार सिओम श्रेष्ठ रोदन, युवराज मैनाली सदस्य रहेको समिति बनाएको थियो। कोभिड-19को कहर कम हुने बित्तिकै औपचारिक कार्यक्रम गरी यो पुरस्कारहरू प्रदान गरिने गुठीका सचिव बसन्त रिजालले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा भएको बेला उतैबाट नेपालमा एक महिलालाई ब्ल्याकमेल गर्ने एकजनालाई प्रहरीले त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको छ। वैदेशिक रोजगारीबाट घर फर्किन लागेका कास्की रूपा गाउँपालिका 7 का 31 वर्षीय मुक्तिनाथ खनाललाई महानगरीय प्रहरीले शुक्रबार पक्राउ गरेको हो। प्रहरीका अनुसार उनले नेपालमा एकजना महिलालाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर मेसेन्जरमा कुराकानी गर्ने र ललाई फकाई डर धम्की देखाएर ती महिलाको नाङ्गो फोटो तथा भिडियो प्राप्त गरी उनलाई ब्ल्याकमेल गर्ने गरेका थिए। उनले ती फोटो पीडित महिलाको श्रीमान तथा आफन्तलाई पठाइदिने भन्दै ब्ल्याकमेल गर्ने गरेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीमा कुन देशमा गएको भन्ने कुरा भने प्रहरीले खुलाएको छैन।
कोरोना महामारीका कारण बुबा आमा गुमाएका बालबालिकालाई मासिक भत्ता दिनको लागि काठमाडौँ महानगरपालिकाले विवरण माग गरेको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले गरेको आमा बुबा दुवै गुमाएका बालबालिकालाई मासिक 3000 रुपियाँका दरले मासिक भत्ता दिने निर्णय कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले वडा कार्यालयहरूबाट विवरण माग गरेको हो। महानगरपालिकाले विवरण भर्नुपर्ने ढाँचा पनि पठाएको छ। विवरणमा बालबालिकाको जन्म दर्ता वा नागरिकताको प्रमाणपत्र, बुबा आमा दुवैको मृत्यु दर्ताको प्रमाणपत्र, बुबा आमा दुवैको मृत्यु कोरोनाकै कारण भएको भन्ने अस्पतालबाट प्रमाणित कागजात र सम्बन्धित वडाको सिफारिस पत्र संलग्न हुनुपर्नेछ। राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेपछि बागमती प्रदेश सरकारले कोरोनाका कारण बुबा आमा दुवै गुमाएका बालबालिकालाई मासिक 3000 रुपियाँका दरले भत्ता दिने निर्णय गरेको हो। प्रतिनिधि सभाको बैठक आज आइतबार 1 बजेका लागि बोलाइएको छ। त्यसअघि बैठकका कार्यसूचीबारे छलफल गर्नका लागि 11 बजेपछि कार्यव्यवस्था पनि बोलाइएको संसद सचिवालयले जनाएको छ। आजको बैठकको सम्भावित कार्यसूचीमा शहीदहरूप्रति श्रद्धाञ्जली, थारू आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने र पूर्व सांसद जगतबहादुर ताजपुरियाको निधनमा श्रद्धाञ्जली अर्पण गर्ने रहेका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष एमाले निरन्तर अवरोध गर्दै आएको छ। यसअघि प्रतिनिधि सभाको बैठक पुस 7 गते बसेको थियो। यसबीचमा कोरोना संक्रमणका कारण बैठक स्थगित गरिएको थियो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर स्थानीय निर्वाचनको मिति तोक्ने बताएका छन्। यद्यपि 5 दलीय सत्ता गठबन्धनको बैठकबाट जेठमा स्थानीय निर्वाचन गर्ने सहमति जुटेको मन्त्री कार्कीले बताए। गठबन्धनले आगामी जेठभित्र स्थानीय निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। त्यसका लागि कानुनी अप्ठ्याराहरू हुन सक्छन्। संविधानसँग हाम्रो स्थानीय तहको निर्वाचन ऐन बाझिएको अवस्था छ। त्यसैले कानुनमा समेत आवश्यक संशोधन गरेर जेठभित्रमा सरकारले स्थानीय निर्वाचन सम्पन्न गर्छ, मन्त्री कार्कीले भन्नुभयो। अब सरकारले निर्वाचन आयोगसँग छलफल गरेर निर्वाचनको मिति तोक्नेछ। उहाँले निर्वाचन एकै चरणमा गर्ने वा के गर्ने भन्ने विषयमा सरकारले आयोगसँग छलफल गरेपछि मात्रै टुङ्गो लाग्ने बताउनु भएको छ। शनिबार बसेको सत्ता गठबन्धनको बैठकले जेठभित्र स्थानीय निर्वाचन गर्न सहमति जुटाएको हो। शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा सत्ता गठबन्धनको बैठक दुई चरणमा बसेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ किसानले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू गम्भीर भएको बताउनु भएको छ। मन्त्री श्रेष्ठले रोजगारदाता र श्रमिकहरूबीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानुन संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट निजामती कर्मचारी सङ्गठनद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको बताउनु भएको हो। कर्मचारी समायोजनबाट उत्पन्न समस्या सरकारले समाधान गर्नका लागि तपाईँहरूसँग हातेमालो गर्नेछ। यस्तै संहितालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्न सरकारले शीघ्र सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन लगायत अस्थायी करार ज्यालादारी कर्मचारीको समस्यालाई सम्बोधन गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताका लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर लागि परेको छ। यसको नेतृत्वको पनि यो सङ्गठनलाई लिन म आग्रह गर्न चाहन्छु, मन्त्री श्रेष्ठले भन्नुभयो। यस अवसरमा मन्त्री श्रेष्ठले कर्मचारीहरूको समायोजनपछि उत्पन्न समस्या समाधान गर्ने लगायतका काममा सरकार लागि परेको र छिट्टै सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन ल्याउन लागि परेको बताउनु भएको छ। विमल घरती मगरले गरेका एकमात्र गोलमा नेपालले पहिलो मैत्रीपूर्ण खेलमा मेरिससलाई 1-0 गोलले पराजित गरेको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा विमलले 55औं मिनटमा अञ्जन विष्टको पासमा गोल गरे। 26 महिनापछि राष्ट्रिय टिममा फर्केका विमलले पुनरागमन गरेको पहिलो खेलमै गोल गरेका हुन्। सन् 2019 नोभेम्बरमा म्यानमार विरुद्ध पछिल्लो पटक राष्ट्रिय टिममा खेलेका विमल प्रतिबन्ध र चोटका कारण 2 वर्ष राष्ट्रिय टिम बाहिर रहेका थिए। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले विमललाई यसपटक टिममा राख्दै पहिलो रोजाइमा अवसर दिए। उनले पनि घरेलु दर्शकलाई निराश पारेनन्। उनी शनिबारको खेलको म्यान अफ the match हुँदै 25,000 रुपियाँ पुरस्कार पनि पाए। नेपालका लागि विमलको यो नवौं गोल हो। यसअघि उनले सन् 2018मा ढाकामा बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिपमा पछिल्लो पटक गोल गरेका थिए। यस्तै यस खेलबाट डिफेन्डर देवेन्द्र तामाङ र जजिङ श्रेष्ठले पनि राष्ट्रिय टिममा कमब्याक गरे। देवेन्द्रले पहिलो रोजाइमा खेल्दा जगजित दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। शनिबारको खेलमा मिडफिल्डर सुदीप गुरुङ र आकाश बुढामगरले डेब्यू गरेका छन्। पहिलो हाफमा नेपालले गोल गर्ने केही अवसर बनाए पनि सदुपयोग गर्न सकेन। पहिलो हाफमा सुमन लामाले पेनाल्टी बक्स बाहिरबाट हानेको दुई प्रहार पोस्टमाथिबाट बाहिरियो। यस्तै अञ्जन विष्टले दुई अवसर सदुपयोग गर्न सकेनन्। यसैगरी सुनिल बलको फ्री किक डिफेक्ट हुँदै बाहिरिएको थियो। नेपालले दोस्रो हाफमा थप दुई गोल गर्ने अवसर गुमाएको थियो। अञ्जन विष्टको हेडर बारमा लागेर फर्किँदा जगदीश श्रेष्ठको हेडर मेरिससका गोलकिपर कप्तान केभिनले बचाए। नेपाल र मेरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार हुनेछ। र सर्वाधिक विजेता मनाङ मर्स्याङ्दीलाई टाइब्रेकरमा 5-4ले स्तब्ध पार्दै 20औं आहा रारा गोल्डकपको उपाधि विभागीय टिम एफइएफले जितेको छ।
14 वर्षपछि फाइनल पुगेको एपीएफले पहिलो पटक आहा रारा गोल्ड कपको उपाधि जितेको हो। खेलको 20औं मिनटमा एपीएफले अग्रता लिएको थियो। यसै सिजनबाट एपीएफबाट खेल्न सुरु गरेका युवराज खड्काले बर्मन बिडोमको पासलाई नियन्त्रणमा लिँदै बललाई जाली चुमाएका हुन्। मनाङका तर्फबाट 67औं मिनटमा क्याप्टेन विमल राणाको पासमा धनञ्जय सिंहले हेडिङ मार्फत गोल गर्दै खेललाई बराबरीमा फर्काए। घरेलु टिममा मनाङको पहिलो गोलसँगै रङ्गशालामा समर्थकको चर्को हुटिङ सुनियो। त्यस्तै मनाङबाटै खेलको 83औं मिनटमा विश्व अधिकारीले फ्रीकिक प्रहारलाई हेडिङ मार्फत सुन्दर फिनिसिङ दिँदै फ्राङ्कलिन कुटे टल्लाले मनाङलाई अग्रता दिलाएका थिए। तर इन्जुरी समयमा एपीएफका रवि थिङले गोल गर्दै खेल बराबरीमा ल्याए। मनाङका डिफेन्डर हेडिङ मार्फत फर्काएको बललाई उनले हेडिङ मार्फत गोल गरेका हुन्। निर्धारित समयमा खेल 2-2 गोलको बराबरीमा सकिएपछि 30 मिनटको अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा एपीएफले मनाङलाई दबावमा राखेको थियो, तर पटक पटक काउन्टर अट्याक प्रयास गरे पनि सफल भने हुन सकेन। अतिरिक्त समयको पहिलो मिनटमा खेललाई फेरि अग्रता दिलाउने मौका मनाङले गल्ती गर्दा गुमाउनु पर्यो। अतिरिक्त समयको पहिलो मिनटमै कर्नरबाट पाएको बल पलावा अपिजले गोल गरेका थिए, तर उनले विपक्षी खेलाडीलाई धक्का दिँदै लडाउन पुगेकाले खेलका मुख्य रेफ्री नमिन्द्र मान महर्जनले गोल स्वीकृत गरेनन्। उनले सोही गल्ती अतिरिक्त समयको 20औं मिनटमा पनि गरेका थिए। त्यसअघि खेलको 40औं मिनटमा मनाङका आदित्य चौधरी घाइते भएका थिए। हातमा चोट लागेर गम्भीर बनेपछि उपचारका लागि एम्बुलेन्स बोलाएर अस्पताल लगिएको थियो। एपीएफका क्याप्टेन नवीन लामाले प्रहार गरेको क्रस बल आदित्यको हातमा लाग्न पुग्दा उनी घाइते हुन पुगेका थिए। सर्वाधिक उपाधि विजेता टोली र 14 वर्षपछि फाइनल पुगेको विभागीय टोली एपीएफको खेल प्रतियोगितामै रोमाञ्चक बनेको थियो। एपीएफसँगको हारसँगै मनाङको सातौं पल्ट उपाधि चुम्ने सपना विफल भएको हो। मनाङ र एपीएफ आहा राराको 20औं संस्करणमा आइपुग्दा 6 पटक भिडेका छन्। मनाङ र एपीएफ अहिलेसम्म चौथो, पाँचौं, आठौं, नौं, सत्रौं र 20औं आहा रारा गोल्ड कपमा आम्ने सामने भएका हुन्, जसमा पुलिस 2 खेल बाहेक 4मा हार बेहोरेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।